नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको सस्टेनेबल डेभलपमेन्टको बारेमा पढ्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको बारेमा हेर्दैछौँ र यसमा हामी सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भनेको के हो, प्रिन्सिपल्स अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासका सिद्धान्तहरू र इम्पोर्टेन्सेस अफ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको महत्त्वहरूको बारेमा हेर्दैछौँ। दिगो विकास भन्नाले हामीले विभिन्न विकास निर्माणका कार्यहरू गर्दछौँ र यसरी विकास निर्माणका कार्यहरू गर्दाखेरि प्राकृतिक वातावरणलाई पनि जोगाउनु पर्दछ र यसरी हामीले प्राकृतिक वातावरणलाई जोगाउँदै विकास निर्माणका कार्यहरू गर्नेलाई नै हामी दिगो विकास भनेर भन्छौँ। यसले गर्दाखेरि पृथ्वी र मानिस दुवै संरक्षण गर्न सक्छौँ र सम्वर्धन पनि गर्न सक्छौँ। त्यसैले हामीले विभिन्न विकास निर्माणका क्रियाकलापहरू गर्दाखेरि वातावरणलाई अनुकूल हुने खालका क्रियाकलाप मात्र गर्नुपर्दछ। दिगो विकासका लागि निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। पहिले प्राकृतिक सुरक्षा र प्राकृतिक स्रोतको व्यवस्थापन, वातावरणीय पक्षमा लगानी गर्न जोड, प्रदूषण नियन्त्रण, जनसहभागिता बढाउने र भविष्य सन्ततिका लागि संरक्षण, यी कुराहरूमा पनि हामीले ध्यान दिनु पर्दछ। अब हामी दिगो विकासका सिद्धान्तहरू, प्रिन्सिपल्सहरू के के छन् त त्यो बारेमा हेर्छौँ। दिगो विकासका सिद्धान्तहरू पहिलो रहेको छ कन्जर्भेसन अफ इकोसिस्टम, पारिस्थितिक पद्धतिको संरक्षण। पारिस्थितिक पद्धतिको संरक्षण दिगो विकासका लागि हामीले हाम्रो पृथ्वीको संरक्षण गर्ने नै दिगो विकासको प्रमुख लक्ष्य हो र पृथ्वीको स्थलीय, जलीय र विभिन्न पारिस्थितिक इकोसिस्टम जुन छ, पारिस्थितिक पद्धतिको जगेर्ना गर्नुपर्दछ। अर्को प्रिन्सिपल रहेको छ कन्जर्भेसन अफ बायोडाइभर्सिटी, जैविक विविधताको संरक्षण। हामीले हाम्रो जुन पृथ्वीमा रहेको छ, दिगो विकासका लागि पृथ्वीमा रहेको जनावरहरूको, जीवहरूको संरक्षण गर्नु पर्दछ, जगेर्ना गर्नु पर्दछ र यसका लागि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गर्नु पनि पर्दछ। सस्टेनेबल डेभलपमेन्ट अफ सोसाइटी, समाजको दिगो विकास। दिगो विकासका लागि सामाजिक विकासका कार्यक्रमहरू गर्नुपर्दछ र जसले गर्दाखेरि हाम्रो जीवनस्तरलाई पनि सुधार्दछ। हाम्रो समाजमा विभिन्न सुविधाहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा आदिहरू यिनीहरू प्रदान गरिएमा पनि दिगो विकास गर्न सकिन्छ। पपुलेसन ग्रोथ, जनसङ्ख्या नियन्त्रणबाट पनि दिगो विकास सम्भव हुन्छ। जनसङ्ख्या जति वृद्धि हुँदै गयो मानवीय हाम्रो आवश्यकताहरू पनि बढ्दै जान्छ। अर्को सिद्धान्त रहेको छ पपुलेसन ग्रोथ, जनसङ्ख्या नियन्त्रण। जनसङ्ख्या जति वृद्धि भयो त्यति नै मानिसहरूको आवश्यकता पनि बढ्दै जान्छ र यसमा भएका, हाम्रो पृथ्वीमा भएका स्रोत र साधनहरू मानिसको आवश्यकता अनुसार बढाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि स्रोत र साधनहरू सकिँदै जान्छ र यसबाट बच्नको लागि, यसलाई रोक्नको लागि हामीले के गर्नुपर्दछ त? जनसङ्ख्या नियन्त्रण गर्नुपर्दछ। यसो गर्नाले मात्र वातावरण सन्तुलन हुन्छ र दिगो विकास पनि सम्भव हुन्छ। अर्को सिद्धान्त रहेको छ डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस, मानवीय स्रोतको विकास। मानवीय स्रोतको विकास गर्नको लागि शिक्षा, स्वास्थ्य जस्ता सुविधाहरू प्रदान गर्नुपर्दछ र पृथ्वीको स्याहार गर्नको लागि, पृथ्वीलाई बचाउनको लागि विभिन्न ज्ञान, सिप आदिको विकास पनि मानिसमा गराउनु पर्दछ। अर्को सिद्धान्त रहेको छ इन्क्रिज इन पिपल्स पार्टिसिपेसन, सहभागिताको वृद्धि। दिगो विकास जुन छ कुनै एक व्यक्तिको मात्र भएर पुग्दैन, यसमा सबै मानिसहरूको सहभागिता हुनुपर्छ र दिगो विकासको धारणालाई व्यवहारमा उतार्नको लागि विभिन्न कार्यक्रमहरू गर्नुपर्दछ र त्यसमा पनि जनसहभागिता बढाउँदै जानुपर्दछ। यसले गर्दाखेरि मानिसहरूको सकारात्मक धारणा पनि अभिवृद्धि हुन्छ। कन्जर्भेसन अफ कल्चरल हेरिटेज, सांस्कृतिक सम्पदाको संरक्षण। सांस्कृतिक सम्पदा भन्नाले मानिसहरूले निर्माण गरेको सामाजिक मूल्य मान्यता, परम्परा, रीतिरिवाज, धार्मिक स्थल र संस्कृतिलाई जनाउँदछ। र दिगो विकासले पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्छ र अन्धविश्वासहरूलाई त्याग्नुपर्छ, सांस्कृतिक सम्पदाको परम्पराको संरक्षण गर्नुपर्छ भन्ने कुरा दिगो विकासले यसले जोड दिएको छ। अर्को प्रिन्सिपल रहेको छ included within carrying capacity of earth, पृथ्वीको वहन क्षमताभित्र रहने। पृथ्वीको थाम्ने र धान्न सक्ने क्षमता सीमित हुन्छ र मानिसहरूलाई चाहिएका जति वस्तुहरू सबै पृथ्वीमा प्राप्त हुँदैन। मानिसलाई जुन मानिसहरूको आवश्यकताहरू छ ती असीमित छन् र पृथ्वीमा जुन विद्यमान सीमित स्रोत र साधन छ त्यसले चाहिँ धान्न सक्दैनौँ। यी प्राकृतिक स्रोतहरूको बढी प्रयोग गर्नाले पनि नकारात्मक असर पुर्याउँदछ र यो गर्नको लागि हामीले पृथ्वीको वहन क्षमतालाई दृष्टिगत गरेर मात्र विकास निर्माणका कार्यहरू गर्नुपर्दछ। यिनै हुन् principles of sustainable development. Importance of sustainable development, दिगो विकासको महत्त्वको बारेमा हेर्दैछौँ। दिगो विकास वातावरणलाई जोगाइराख्नको लागि दिगो विकासको आवश्यकता पर्दछ र दिगो विकासको महत्त्व के के छन् त भन्ने कुरा हामी अहिले हेर्दैछौँ। स्रोतहरूको जस्तै खनिज इन्धनहरू, खानेपानी या कीटनाशक विषादी, रासायनिक मल जस्ता जुन स्रोत र साधनहरू छन् यिनीहरूको कम प्रयोग गर्नुपर्दछ र वा यसको सट्टामा अरू अल्टरनेटिभ रिसोर्सेसहरूलाई ल्याउनु पर्दछ, जसले गर्दाखेरि दिगो विकास हुन सक्छ। र यसरी नै यी इन्धनहरू या स्रोत साधनहरूको प्रयोग गर्दाखेरि यिनीहरूलाई खेर फाल्नु हुँदैन भन्ने कुरा नै दिगो विकासबाट हामीले प्राप्त गर्न सक्छौँ। दोस्रो, दिगो विकासले मानिसको जुन ज्ञान छ, सिप छ या दृष्टिकोणमा परिवर्तन ल्याउँछ र प्राकृतिक स्रोतहरूको उपयोग र संरक्षणको दायित्व बोध पनि गराउँदछ। दिगो विकासबाट हामीले दिगो विकासले के बोध गराउँछ भन्दाखेरि हाम्रा जुन पृथ्वीमा रहेका सम्पत्तिहरू ती सबै साझा हुन् र हामी सबै मिलेर यो प्राकृतिक साझा सम्पत्तिको संरक्षण गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने कुरा दायित्व बोध गराउँदछ। अर्को रहेको छ आधारभूत पक्षहरूको विकास। दिगो विकासले मानवीय उत्थानका लागि अत्यावश्यक पर्ने क्षेत्रहरू जस्तै स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सामाजिक सुधारमा जोड दिन्छ। यी पक्षहरूको विकास गर्दाखेरि वातावरण संरक्षण र सम्वर्धन लाई एकीकृत रूपमा अगाडि बढाउनु पर्दछ। जनसहभागितामा आधारित विकास, यो पनि यसको एउटा महत्त्व छ। दिगो विकासले जनसहभागिता बढाउनको लागि जोड दिन्छ, जसले गर्दाखेरि स्थानीय व्यक्तिको विकास कार्य र वातावरणको संरक्षणमा चासो बढ्ने काम पनि हुन्छ। यसले गर्दाखेरि वातावरण संरक्षण र सम्वर्धन गर्न सकिन्छ। विकासको सीमा निर्धारण। मानिसले आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि असीमित स्रोत र साधनहरूको प्रयोग मा ल्याउन खोज्छ र यसले गर्दाखेरि अनवीकरणीय स्रोत साधन रित्तिँदै जान्छ भन्नाले non renewable source of energy जुन छ जस्तै पेट्रोल, डिजल यिनीहरू चाहिँ सकिँदै जान्छ। त्यसले गर्दाखेरि पृथ्वीले धान्न सक्ने किसिमको विकास कार्य मात्र गर्नुपर्दछ भन्ने कुरा पनि यो दिगो विकासले नै हामीलाई बोध गराउँदछ। र अर्को रहेको छ दीर्घकालीन सोचाइ। दिगो विकासले आज जुन गरेको विकास निर्माणका कार्यहरू छन् ती भविष्यमा पनि टिकाइराख्ने र प्राकृतिक स्रोतका साथै साधनहरूलाई पनि भविष्यसम्म टिकाइराख्नुपर्छ भन्ने सोचाइको विकास गराउँदछ। यसले गर्दाखेरि दिगो विकासले पृथ्वी र समग्र पारिस्थितिक प्रणाली इकोसिस्टम जोगाउन पनि मद्दत गर्दछ। यो दीर्घकालीन सोचाइमा पर्दछ। यी हुन् महत्त्वहरू दिगो विकासको। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, दिगो विकास भनेको के हो? दोस्रो, दिगो विकासका महत्त्वहरू के के छन्? र तेस्रो, दिगो विकासका सिद्धान्तहरू के के छन्? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।